मेरो दाजुभाइ दिदीबहिनीहरू, फेकर is back. आजको नयाँ भिडियो लिएर आइसकेँ मैले चाहिँ। अनि हिजो चाहिँ मेरो जन्मदिन थियो, मैले हिजो चाहिँ भिडियो हाल्नु पाइएन, खासै स्पेसल घर केही पनि थिएन। त्यो भिडियो दोस्त केरा कसले फालेको त नि त्यहाँ। अनि आज चाहिँ हामी चाहिँ जान लागेको माथि जू हेर्न, त्यहाँ चाहिँ बाघहरू हालेको छन् भन्ने कुरो चाहिँ सुनेको थिएँ मैले। अनि त्यही भएर अहिले चाहिँ हामी जू हेर्न जान लागेको। अति घाम लाग्यो, माथि नै लाग्यो फेरि घाम, यस्तो घाम लाग्यो, मिठो घाम लाग्छ क्या अहिले चाहिँ। अनि दाइ र म चाहिँ जाने हो, दाइ अगाडि अगाडि हिँड्नु भयो। बसौँ ठाउँ रोक। अब चाहिँ हामी चाहिँ जान लागेको जूभित्र चाहिँ जान लागेको। यस्तो रमाइलो हुन्छ नि हाम्रो यहाँ माथिको जू, आनन्द सुनसान हुन्छ, टक्क घुम्दै जान्छ, आनन्द घुमेर आइपुग्यो। अहिले चाहिँ हामी हिँड्यौँ, माथि पुगेर फेरि फर्केको। पैसा निकाल्न पऱ्यो नि त, त्यहाँ हल्का टिकट लाग्छ अरे, अनि हल्का 100-200 रुपियाँ चाहिँ निकालेर अनि बल्ल अनि अहिले जान लागेको। घाम परेको घाम केसार लाग्यो घाम, ए अब घामले आउँदै हाल्यो यार। मेरो अहिले चाहिँ हामी टक्क यो उसबाट चाहिँ हामी भित्र आइसक्यौँ, गेटबाट भित्र आयौँ, यो जू जाने भित्रबाट। अनि यहाँबाट चाहिँ भ्यू चाहिँ यस्तो दामी छ, यो गाउँ चाहिँ यस्तो बवाल छ। यहाँ रूपाताल भयो, यता ठ्याक्क रूपाताल भयो। अहिले मिल्यो भने हामी रूपातालको पुल पनि गइन्छ। अरू रूपाको रिसोर्ट डाँडा टपमा देखियो।
ए त्यो रूपाको
अहिले चाहिँ अब हामी लाइन
उताको रूपाल हो उताको
ऊ त्यो रूपा, यता रूपाताल, त्यहीँ यो रूपाताल हो त देखिरहेको त। त्यहीँ सब यतापट्टि
रूपातालको
बिचमा यही डाँडो हो। अहिले चाहिँ हामी यहाँ टक्क टिकट काटेर अहिले चाहिँ हामी यहाँ जूभित्र हेर्न चाहिँ आइसकेको छौँ। यतातिर यहाँबाट यहाँबाट भित्र अब
यहाँबाट त्यहाँ
हिँड्नु न पहिला, यता हेरौँ पहिला भित्रको आनन्द हिँड्नु न।
के अरे
अजिङ्गर
यहाँ
अघि छैन अहिले खोइ कता। आमा अजिङ्गर हेर्नु न, कस्तो फोकसै नगरेको पाउने। अच्छा ल हेर्नु अजिङ्गर, अजिङ्गर छ यहाँ चाहिँ। यहाँ चाहिँ खरायो छ, खरायो आनन्द हल्ला नगरी हेर्नुपर्छ यहाँ त फेरि। यो के हो दाइ? गिद्ध, गिद्ध भयो। उल्लु, उल्लु
आँखा देख्यो त्यसले, हेर्न त्यो रिसाएको
यिनीहरूले दिउँसो देख्दैन नि आँखा है। उल्लु भयो।
मुन्टै 360 घुमाइन्छ।
अन्त नि त्यही अघिको जस्तो है। उल्लु भयो यहाँ।
देखेर त
चिल, सेतो चिल, सेतो चिल, सेतो चिल भयो। तल देखाइदिनु खै। यो के हो दाइ? त्यहाँ पढ्नु त। ब्ल्याक,
ए ब्ल्याक काइट हो कि काइट
ब्ल्याक काइट, ब्ल्याक काइट भयो।
डाँफे
राष्ट्रिय चरा हाम्रो डाँफे, ल हेर्ने राष्ट्रिय चरा डाँफे।
राष्ट्रिय चरा
प्वाख त रहन्छ अहिले है, कि सुताहन, सुताहन तर अलिअलि त देख्नु पर्ने।
मासु कसरी ठाउँको है, कसरी खानेकुरा कसरी हाल्नु जान्छ त्यो पानी सानी हाल्नु कसरी
खै अब त्यो त अब तिनीहरूलाई नि सोध्नुपर्छ। अब यहाँ ऊ सेतो घोडा थियो, सेतो घोडा रहन्छ अहिले, सेतो वन घोडा थियो कि यहाँ।
पाइपबाट होला क्या उता कस्तो सेतोबाट घोडै
ए घोडा रे के भन्छ त्यसलाई,
चौडा होला क्या
हो त्यस्तै के थियो यहाँभित्र भएको यति हो। अब बाहिरको देखाउँछु है त तपाईँहरूलाई म।
त्यो त नि हो
उल्लुको बच्चा, ए
कुन उल्लु रहेछ यो ब्रान्ड औल रहेछ कि पाइने क्षेत्र अन्टार्क्टिका बाहेकका सबै महादेशहरूमा पाइने सबैभन्दा लामो घाँस।
पढ्नु
यो अजिङ्गरलाई अस्ति नै यहाँ हामी आउँदाखेरि मासु खाँदै थियो कुखुरा।
यो भयो। ल बाहिरबाट हेरेर हाल्न त्यति हेरौँ, अजिङ्गर देखाइदिएको। अहिले त अजिङ्गर पनि खासै पपुलर छैन दाइ, यो गर्मीमा अहिले त जता पनि अजिङ्गरै देखिन्छ। अहिले त सर्पको नाममा पुरै अजिङ्गर मात्रै देखिन्छ अहिले त। सचेत भएर बस्नु यो गर्मीमा है, कृपया हल्ला मात्रै हुने। ल चाहिँ बाहिरको देखाउँछु म तपाईँहरूलाई त। यहाँ दोस्ती, हाम्रो चाहिँ मित्रता होइन, मान्छेको मित्रता दोस्ती चाहिँ हाम्रो यहाँ अगाडि छ। हामीलाई पनि
पुर्खैबाट जन्मेर होइन, यहीबाट निस्केर आएको मान्छे।
यहीबाट अब भन्नेले यहीबाट जन्मेर यहीबाट निस्केर हामी यस्तै थियौँ रे भन्ने कुरो चाहिँ थियो पहिला। अब के हो त्यो चाहिँ थाहा भएन हामीलाई। हाम्रो दोस्त के छ दोस्त? दोस्तहरू नि
मान्छे त्यत्रो नडराउने, यसरी केरा ल्याएर दियो भने त खान्छ होला है।
यहाँ भयो एउटा यहाँ रहेछ। उयो सेम मान्छे जस्तै है
मान्छे होइन, खुट्टादेखि त हातदेखि त त्यो भुत्ला राखिदिन्छ। के दिँदैछ नि त?
खाना।
यहाँ के हो त? वन बिरालो हेर्नु, कत्रो हो त नि।
वन बिरालो
सुर सुर
उठ्दैन, डिस्टर्ब। वन बिरालो यो हो। ऊ यहाँ सुते है, ऊ यहाँबाट देखिन्छ है।
ए यो मोल छाप्रो ठुलो
बाघ, अब बाघको बाघ सरी बाघ हो कि बाघ हो।
धेरै जति बस्छ जस्तो लाग्छ।
त्यहाँबाट उता जानु पाइन्न त, यता आउनु।
गर्दैन मान्छे
त्यस्तो त गर्दैन होइन। अझै हामी चितुवा हेर्न जानु लाग्यो। चितुवा त यहाँ हाल्दैछौँ मैले एकछिन। कति आमा के साह्रो घाम हो भनेको छ्या। बिहान वेदर हेरेको त 100% थियो पानी पर्ने। यो वेदरको पनि विश्वास गर्नु हुँदो रहेछ।
राम्रो
चितुवा खरायो अकडम बकडम हेर्न चाहिँ हामी जानु लाग्यो माथि। र बाघ चाहिँ हेर्नुपर्छ आज, बाघ सकेसम्म।
त्यहाँ चाहिँ आएको नि त।
चितुवा त्यहाँ खरायोहरू हो क्या, खरायो कस्तो गनाउँछ यार यहाँनिर यार। ओके कस्तो पाँच गनाउँछ।
घर कतातिर हो त?
मेरो पुरानो भ्लग पनि हेर्नु होला। यहाँको रूपातल खै त्यो चाहिँ थाहा भएन।
यतैबाट हिँड्छ नि, त्यही बाटो हिँड्छ नि, भगेर जाने।
उहाँ रूपाकोट रिसोर्ट भयो त्यो टपको। अहिले हामी यहाँ चितुवा हेर्न आएको। के छ त्यहाँ? चापिलार नराख्यो। यहाँ चाहिँ खरायो चौडा रे,
ए चौडा खराइ नि होइनन्, वन चौडा।
यस्तो हुँदो रहेछ है। अबले भएको जति त सबै होइन ठुलो हो।
ठुलो बनाइदियो रहेछ नि।
यहाँ कहाँ खोज्ने हो कि त्यसलाई, कहाँ पाइन्छ चाहिँ, कहाँ बस्यो होला त नि। बाघ भन्दा पनि चितुवा हो कि यो चाहिँ,
यहाँ किन बाघ बाघ बनाइदियो?
चितुवा होइन।
ए हिस
देख्नु त देखेँ होइन, तर पनि
ताला हेर्नु ताला कता आएको नि खै?
कता बसेको त नि यार। यहाँ चाहिँ यो स्याल हो, ए स्याल रहेछ यहाँ चाहिँ। अब चाहिँ यता के छ त्यहाँ? ए पाइन्छ। कति दौडेको त नि, यो त हिँडेको हिँडै गर्दो रहेछ। यो त एउटा ठाउँ त बसै नसक्दो रहेछ। यो स्याल है। के फाइनली गाइस कुन झार यहाँ खोइ कहाँ हो?
ले म फोकस गरिदिन्छु ले।
ए त्यस्तो हुँदो रहेछ।
ऊ
चितुवा है त्यो चाहिँ सानो रहेछ है। एकछिन खिच्दिनु न, खिच्नु होइन होइन, त्यो जिस्काउने काम गर्ने होइन कि। ल नि चितुवा त्यस्तो
मलाई लागिरहेको थियो त्यस्तो त्यस्तो।
नगर्नु के, त्यो जिस्काउने माथि पढ्नु होइन, यिनीहरूलाई जिस्काउनु हुन्न कि यहाँको लागि। ल हेर्नु चितुवा चाहिँ त जे जति देखाउन थियो मैले देखाइदिएँ, जसरी बसेको थियो सुतेको थिएँ मैले, जे हेरेँ तपाईँलाई पनि त्यही देखाइदिएँ हो। राम्रो खासै देखिएन चितुवा, तर ठुलो रहेछ, छैन होला भनेको त रहेछ, तर चितुवा रहेछ।
कसम सुतिराखेको दाइले म तल गएर हेर्छु अनि म देखाउँछु तपाईँ। यहाँ चाहिँ हेर्नु मन भयो, ठ्याक्क चित्त चित्त हेरियो। अब जान लाग्यो, फर्किन लाग्यो अब हामी। ए यस्तो गर्मी छ, आनन्दले कतै गएर चिसो चिसो खाइन्छ अनि घरतिर गइन्छ। त्यहाँदेखि चुइन लामो बल्ल चुइयो। यस्तै छ गर्मी। बाघ देखिएको थिएन अहिले।
कति ढाड पो हेर्नु, ठिक्कै बाघै यस्तो हुँदो रहेछ।
सानो हो तर बाघै हो, सानो हो तर बाघै हो है। अहिले चाहिँ हामी यो डाँडा धेरै जस्तोले चिनिनु भएको छ होला, खुइले डाँडा अथवा लभली डाँडा भन्छन्। लभली डाँडा चाहिँ फाइनली हामी चाहिँ आइसकेका छौँ। बेगनासतालको भ्यू हेर्दै अब चिसो खानु पऱ्यो। यहाँ चाहिँ यस्तो दामी भ्यू देखिन्छ नि यहाँ, होइन दाइ?
हाम्रो त्यो यहाँ पनि बादल।
अँ।
त्यति बादले भानेको है त्यहाँ, ए त्यहाँ कुनै पहाड नभएर होला कि है। त्यो बादल नत्र त्यता त जताततै।
ल अब चाहिँ हामी यहाँ चिसो खानुपर्छ।
यत्रो यतासम्म फैलिएको है।
अब हाम्रो चाहिँ कोक चाहिँ आयो।
नेपाल आइस बियर हो।
चेस। यस्तो वाइल्ड आनन्द भयो नि, रमाइलो भयो। एउटा कुरा त मैले बिर्सिरहेको कि साइको डाँडा रहेछ नाम चाहिँ, म त लभली डाँडा लभली डाँडा कुइले डाँडा भन्दै बसेको, साइको डाँडा रहेछ नाम। अझ हामी घर जान्छौँ अनि त्यहाँपछि अनि भ्लग पनि एडिट गर्नु छ अझै हाल्नु नि त भ्लग, त्यही भएर घर गएर चाहिँ अब भ्लग एडिट गरेर चाहिँ अनि बस्न पर्ला नि। तातो हो यार ये। र दाजुभाइ दिदीबहिनीहरू, अहिले चाहिँ म घर आइसकेर नि यस्तो फ्रेस आनन्द हावा चिसो हावा खाँदै बसेको, यहाँ फ्यान लाएर आनन्द। यस्तो गर्मी छ अनि त्यही भएर नि अहिले चाहिँ म घर आइसकेँ। अनि आजको भिडियो यतैतिर एन्ड गर्छु। सबैजनाले लाइक गरिदिनुहोस्, च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, के कस्तो लाग्यो सबैजनाले कमेन्ट गरिदिनुहोस्। अनि सबै मेरो युट्युब फ्यामिली, फेसबुक फ्यामिली सबैजनाले चाहिँ मलाई जतिसुकै हिजो मलाई बर्थडेमा विस गर्नुभयो सबैलाई मनबाट धेरै धेरै धन्यवाद है। कसैलाई धन्यवाद भन्न पाएँ, कसैलाई पाइनँ, त्यही भएर मनदेखि सबैजनालाई धन्यवाद। यति भन्दै अझै सपोर्ट गर्दै आजलाई यति नै गर्छु। सबैजनाले लाइक गरिदिनुहोस्, च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। Thank you for watching, bye bye.